दर्शकवृन्द नमस्कार, म हुँ दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ दुईजनालाई थाहा हुन्छ। एउटा मान्छे नयाँ बन्दै गरेको मन्दिर हेर्नका लागि जान्छ। मन्दिर परिसरमा पुगेपछि उसले देख्छ कि एउटा मूर्तिकार पुरै तन मनका साथ मूर्ति कुदिरहेको छ। मूर्ति कुदिरहेको हेरिरहँदा त्यो व्यक्तिको नजर अचानक मूर्तिकार भन्दा केही मिटर माथि रहेको अर्को मूर्तिमा पुग्छ। अचम्म के भने त्यो मूर्ति त अहिले मूर्तिकारले बनाइरहेको मूर्तिसँग हुबहु मिल्छ। यस्तो देखेपछि त्यो व्यक्तिले मूर्तिकारलाई सोध्छ, दाई, तपाईलाई दुई उस्ता उस्तै मूर्ति बनाउन लगाइएको हो? मूर्तिकारले जवाब दिन्छ, होइन भाइ, बनाउनु पर्ने त एउटा मूर्ति मात्र हो, तर जब त्यो मूर्ति बनाउँदै थिए अन्तिम समयमा आएर त्यसलाई अलिकति नाकको साइडमा कोरिन पुगे, त्यसैले अर्को बनाउन थालेको। यस्तो कुरा सुनेपछि त्यो व्यक्तिले सोध्छ, खोइ म त केही देख्दिनँ त, त्यस्तो खोट त यसमा केही देखिएको छैन, कोरिएको पनि देखिएको छैन, कहाँ कोरिएको छ र त्यसरी? मूर्तिकारले जवाब दिन्छ, नाकको मुनितिर अलिकति कोरिएको छ, किलाले नजानिदो ढङ्गले कोरिएको। फेरि थप जानकारी लिने मनसायले आगन्तुकले सोध्छ, यो मूर्तिलाई कहाँनिर राख्ने योजना छ र हजुर? मूर्तिकारले जवाब दिन्छ, 20 फिट माथि ऊ त्यो खम्बामा राख्ने योजना छ। यस्तो कुरा सुनेपछि त्यो व्यक्तिले अनौठो भावमा भन्छ, 5 फिटको दूरीबाट त त्यो नाक मुनिको दाग देखिएको छैन भने 20 फिट माथि मूर्तिकारलाई भन्छ, 20 फिट माथि यो मूर्तिलाई राख्दा त्यो जाब सानो दाग कसलाई थाहा हुन्छ र? आफ्नो काममा तल्लीन रहेको मूर्तिकारले जवाब दिन्छ, अरूलाई त होइन, तर दुईजनालाई अवश्य थाहा हुन्छ। अनि त्यो व्यक्तिले सोध्छ, को को दुईजना? मूर्तिकारले भन्छ, एउटा मलाई, एउटा अर्को भगवानलाई। इमान्दारी त्यो होइन जो अरूले देखेको बेला गरिन्छ, इमान्दारी त्यो हो जुन अरूले नदेखेका बेला गरिन्छ। जो मान्छे अरूलाई झुक्क्याउने र ठग्ने काम गर्न सक्छ त्यो मान्छे सधैँ असन्तुष्टि र ग्लानीले तडपिरहन्छ। भलै खराब मान्छेले प्रगति गरेको र सम्पत्ति जोडेको देखियो, तर जति खुसी र सन्तुष्टि इमान्दार व्यक्तिलाई मिल्छ त्यो कुरा खराब नियत बोकेका व्यक्तिलाई कदापि पनि मिल्न सक्दैन। तिमी जस्तो बिउ रोप्छौ बिरुवा तिमी त्यस्तै पाउनेछौ। राम्रो बिरुवाका लागि बिउ पनि राम्रै हुनुपर्छ। तिमीले नराम्रो काम गर्यौ भने नतिजा नराम्रै मिल्नेछ, राम्रो गर्यौ भने राम्रै फल मिल्नेछ। तिमीले सोधौला, मैले कतिपय मान्छे देखेको छु जसले नराम्रो गर्छन्, तर उनीहरूलाई त कहिल्यै नराम्रो भएको छैन त। हो, हुन सक्छ उनीहरूले नराम्रो काम गरे पनि राम्रै भइरहेको होला, तर बुझ्नुपर्ने कुरा के हो भने कुनै बिउ रोपिसकेपछि उम्रिन पनि त समय लाग्छ। हो, त्यसै गरी उसले गरेको नराम्रो कामको नतिजा आजै नमिले पनि एक दिन न एक दिन उसले कुनै न कुनै रूपमा भोग्नै पर्छ। हाम्रो पुर्खाहरूले भन्थे कि बाउ बाजेले गरेको गल्ती छोरा नाति पनातिसम्म पनि भोग्नुपर्छ भनेर। त्यस्तै मैले गरेको गल्ती 20 फिट माथि राखिएको मूर्तिमा अरूले मानिसहरूले नदेख्न सक्लान्, तर मलाई थाहा छ कि त्यहाँनिर सानो दाग छ। र त्योभन्दा पनि ठुलो कुरा मैले डराउनु पर्ने यहाँनिर हुन्छ कि माथिबाट हेरिरहेको अदृश्य शक्ति भगवानले मलाई माफ गर्नेवाला छैनन्। त्यसैले मैले आफ्नो कामलाई सन्तुष्टिका साथ गर्नका लागि यसो गरेको हुँ। उनको कुरा सुनेर मानिस छक्क पर्छ र मनमा नै आफूले आफूलाई प्रण गर्छ, यस, म पनि अबदेखि कहिल्यै पनि झुटो बोल्दिनँ, आफ्नै आत्मसन्तुष्टिका लागि र आत्मसम्मानका लागि पनि सदैव म साँचो सत्य काम गर्छु र सत्यका अगाडि सत्यका साथ अगाडि बढ्छु। दर्शकवृन्द, आजको यो कथा कस्तो लाग्यो? फेरि पनि यस्तै प्रेरणादायी कथाहरू सुन्नका लागि मेरो च्यानललाई लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।